नमस्ते, आज म स्ट्यान्ली प्लाजाको मुनि फेरि फेरि उभिरहेको छु। फक्ताङलुङ ईन्टरटेनमेन्टबाट सेवाहरू। हामी आज मे 15मा यो गौतम बुद्धको जन्मदिवसलाई छुट्टीलाई सदुपयोग गर्दै हामी यो पो तोई आईलेण्ड जाँदैछौँ। स्ट्यान्लीबाट आएर पो तोई आइल्यान्डमा पुगिसकेको छ है। ल, स्ट्यान्ली प्लाजाबाट चाहिँ हाफ आवरमा यो पो तोई आईलेण्ड पुग्दो रहेछ। आजको छुट्टी यसरी मनाइँदैछ।
तपाईँको बाटो एकदम सफा सुग्घर छ, राम्रो छ। हाइकिङको लागि एकदम उपयुक्त ठाउँ लाग्यो। त्यो पनि हामी चाहिँ फर्स्टचोटि आएको यसपालि। कोरोना भाइरसको दौरानमा हामी धेरै ठाउँमा पुग्यौँ, तर कोरोना गएपछि हामी लास्ट इयर हामी गयौँ गएनौँ। पहिला चाहिँ यो सुरु भएको देखिन्छ छुट्टीमा सानोमा अब गर्मी चाहिँ गर्मी नै भन्नुपर्छ। समुद्र छैन, शीतल लागिरहेको छ, पानी सफा छ, सुग्घर छ, क्लिन छ। माथिको डाँडा हिँड्नु पनि होला नि, के म पनि हिँड्नु?
हजुर,
ए म होइन, सिङ्गल मात्रै हो। ल ल, के पनि ल्याइएन, के पनि ल्याएन। डाँडाको डाँडा के त्यहाँबाट जाने हो नि। गयो टिफिन लिएर आउँछ यिनीहरूले।
यहाँबाट सिधै जानु।
कति सफा छ है यो ठाउँ।
यहाँ चाहिँ लुगा खोलेर गर्मीमा चाहिँ पौडी खेल्नु लायकको छ है लुगा। सफा। यहाँ माछा छ कि भने हेरेको, यहाँ त पौडी खेल्नु लायकको छ लुगा। गर्मीमा चाहिँ साह्रै इन्ट्रेस्ट लाग्यो यो पौडी खेल्नु। हेलो सेवारो, नमस्ते। आज पो तोई आइल्यान्डमा घुम्न आएको छु। आइल्यान्डमा चाहिँ ढुङ्गै ढुङ्गा, समुद्रै समुद्र, सफा सफा रहेछ। यति रमाइलो ठाउँ। घाम लागिरहेको, टन्टलापुर घाममा पनि गर्मी नभएको, चिसो हावा चलिरहेको। यो ढुङ्गा कति सफा छ। यो माछा मारेर ल्याएर भोलि खानु जस्तो। म चाहिँ ढुङ्गा बनाउने, ढुङ्गाको रक आर्टिस्ट भएको कारणले मलाई ढुङ्गा चाहिँ एकदम मनपर्छ। मेरो फेभरेट ढुङ्गा। यहाँ कस्तो ट्र्याक्सहरू कति राम्रो, सानो ढुङ्गाहरू यस्तो रहेछ। ढुङ्गा कुरा आउने भन्नु क्या यस्तो ढुङ्गाहरू ढुङ्गाको पिसहरू कति राम्रो छुट्याएर राखेको, नेचुरली कस्तो राम्रो है। मलाई चाहिँ खुब मनपर्छ। आमामामा के हो, टेन्टहरू पनि सस्तो छ। यो खतरा राम्रो छ। यो ढुङ्गा उडिरहेको छ जस्तो देखिन्छ। क्र्याक भर्खरै यहाँ थियौँ हामी। कस्तो राम्रो है। यो ढुङ्गाको सेप हेर्नुहोस् अनि पल्लो हेर्नुहोस्।
कस्तो रमाइलो ठाउँ रहेछ। हावा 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 चलेको। आजको हिँडाइ चाहिँ 900 स्टेप्स पो तोई आइल्यान्डको ल। 900 स्टेप्समा अलमोस्ट मेबी फिनिस। यो कफिन रक यता देखाएको छ, बाटो यस्तो छ। कफिन रक चाहिँ यो देखिन्छ, यो कफिन जस्तै छ त, एकचोटि हेर्नुहोस् त ल। अब यहाँदेखि ओह्रालो लागेपछि बोट भेटिन्छ। बोट बाटोबाट माथि डाँडा पुगेर बिचबाट ओह्रालो क्रस गरेछौँ। अब यताबाट पनि दाहिने साइडबाट एक राउन्ड हान्यो भने फेरि घुमिन्छ। अब टाइम नभ्याएको कारणले आज आधी बाटैबाट फर्किने स्थिति देखियो। मेरो साथीहरू छिटो हिँड्दो रहेछ, उकालो मात्रै नसक्दो रहेछ। अघि हेऱ्यो कफिन रक, अघि मैले देखाएको थिएँ यो coffin rock, the most old house, most old house यता रहेछ। अब यता चाहिँ गयो भने त फेरि आजको हाइकिङ यत्तिकै भयो, फेरिमा पुगेपछि टुङ्गिनेछ। आजको हाइकिङ यति रमाइलो लाग्यो, कहिले नहिँडेको ठाउँ दृश्यहरू देख्दाखेरि यति मजा आउँदो रहेछ, जति हिँड्यो जति हिँड्यो हिँड्नु लाग्दो रहेछ। त्यो चाहिँ एकदम जिन्दगीको रमाइलो अनुभूति फिल भएको छ।